नेपाल भारत बीच हुने उच्च स्तरीय द्विपक्षीय भ्रमणमा नेपालको एजेन्डा तय गर्ने, नेपालको धारणा भारत सरकार समक्ष राख्ने र भारत सरकारको धारणा नेपाल समक्ष पुर्याउने आधिकारिक प्रतिनिधि दिल्लीमा रहने नेपाली राजदूत हुन्। यसका अलावा नेपाल भारतबीच नागरिक स्तरमा सांस्कृतिक आदान प्रदान गर्नु, भारतमा रहेका लाखौं नेपालीको अधिकारको संरक्षण लगायत जिम्मेवारी पनि नयाँ दिल्ली स्थित दूतावासको हो। जिम्मेवारी महत्त्वपूर्ण रहे पनि लामो समय नेतृत्व नहुने र बल्ल बल्ल आएकालाई पनि राजनीतिक आधारमा पजनी गर्ने प्रवृत्तिको शिकार भइरहेको छ बाह्रखम्बा रोड स्थित यो नेपाली दूतावास। यसै कारण उच्च स्तरीय भ्रमणकै बेला अक्सर नेतृत्वविहीन रहन्छ यो दूतावास।
राजदूत नहुँदा पनि प्रत्येक डिप्लोमेटिक मिसनमा डिसिएम हुन्छ, डेप्युटी चिफ अफ मिसन हुन्छ। जस्तो अहिले किशन ढकालजी हुनुहुन्छ, उहाँ एक्टिङ एम्बेसडरको रूपमा काम गर्दै हुनुहुन्छ। ब्युरोक्रेटिक प्रोसेसमा यसले खासै ठुलो अन्तर पार्छ जस्तो पनि मलाई लाग्दैन। विषय कहाँ रहन्छ त भनिसके पछाडि कुरा अल्टिमेटली आउने ठोकिने भनेको पोलिटिक्समै हो। पोलिटिकल डिसिजनमा अब अहिले के भइसक्यो भने पछाडि धेरै जस्तो यो डिप्लोमेटिक मिसनहरू इन्टरनेसनल एरियामा, अब्रोड, देशभन्दा बाहिर एउटा ब्युरोक्रेटिक प्रक्रिया चाहिँ सञ्चालन गर्ने, तर धेरै जसो अब राष्ट्रको डिप्लोमेसी डाइरेक्ट अब executive head to executive head relationship, prime मिनिस्टरले prime मिनिस्टरसित कुरा गर्ने, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीसित कुरा गर्ने, कमर्स मिनिस्ट्रीले कमर्स मिनिस्ट्रीसित कुरा गर्ने, यसरी पनि चलेको छ। यसले प्रभाव पार्दैन भन्ने होइन, पार्दछ, तर त्यत्रो धेरै ठुलो अब गम्भीर दुर्घटना नै भइहाल्छ मलाई चाहिँ लाग्दैन।
राष्ट्र र सरकार प्रमुखको भ्रमणका क्रममा निर्माण गर्नुपर्ने उच्च स्तरीय सौहार्द वातावरणका लागि राजदूत अनिवार्य जस्तै भए पनि 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि राजदूत बिना नै भारत भ्रमण गरेका थिए। सन् 1945मा जनरल सिंह शमशेर जबरा राजदूत भएर दिल्ली आएता नेपाली दूतावासले 20 जनाको नेतृत्व पाएको छ। तर सन् 1997मा नियुक्त भएका भेषबहादुर थापा यताका कुनै पनि राजदूतले पूरा कार्यकाल बिताउन पाएका छैनन्। पछिल्लो राजनीतिक परिवर्तन पछिको मात्रै दृष्टान्त हेर्दा पनि राजदूतका लागि यो दूतावास फापेको देखिँदैन। प्रत्यक्ष शासनका बेला तत्कालीन राजाले नियुक्त गरेका कर्णध्वज अधिकारीलाई लोकतन्त्र पुनर्स्थापनापछि फिर्ता बोलाइयो। त्यस यताका सबै राजदूतले अधिकारीकै नियति भोग्दै आएका छन्। 2065 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले पूर्ववर्ती गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2063मा नियुक्त गरेका राजदूत दुर्गेशमान सिंहलाई फिर्ता बोलायो। त्यस्तै 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारले प्रधानमन्त्रीको भारत भ्रमण मिलाउन नसकेको र आफू संलग्न डाबर नेपालका उत्पादनको प्रचार गरेको आरोपमा रुक्म शमशेर राणालाई पनि फिर्ता बोलायो। राणा फिर्ता भएपछि भारतमा 4.5 वर्षसम्म राजदूत नियुक्त भएनन्। सरकार ढाल्ने गतिविधिमा संलग्न रहेको आरोपमा केपी ओली नेतृत्वको सरकारले 2071 सालमा नियुक्त भएका दीपकुमार उपाध्यायलाई 2073 वैशाख 24 गते फिर्ता बोलायो। पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले भदौ 16 गते उपाध्यायलाई पुनः दिल्ली दूतावासको नेतृत्व सुम्पने सिफारिस गरे अनुसार उनी संसदीय सुनवाईको प्रक्रियामा छन्।